काठमाडौँ, चाँगु, भक्तपुर, पशुपति लगायतका साइटहरू काठमाडौँ उपत्यकाका प्राचीन मानव बसोबासका स्थलहरू हुन्। ती स्थलहरूको अहिलेसम्म वैज्ञानिक तरिकाले सांस्कृतिक इतिहासको क्रमबद्ध इतिहासको अध्ययन भइ नसकेको अवस्थामा हामीले ती क्षेत्रहरूको अध्ययनको लागि हामीले यो रिसर्च अगाडि बढाएका छौँ। यहाँ स्थानीय बासिन्दा लगायत नगरपालिका, यहाँका दरबार हेरचाह कार्यालयका कर्मचारीहरूले यहाँ पुरानो 79 चोक मध्येको एउटा संरचना यहाँ थियो भनेर भन्नुभएको र सतहमा देख्दा पनि हामीले केही संरचनाहरू आसपासमा देखेको कारणले हामीले यहाँ सिलेक्ट गरेका हौँ। इतिहास निर्माण हो, इतिहासको निर्माण हो। अब इतिहास निर्माण हुने भइसकेपछि यसको फाइदा प्रत्यक्ष हुने भयो, खास बेफाइदा यसको केही छैन।
And allows us to link this to the underlying geology below. And hopefully we'll be able to look at the soil conditions below and link that to how the earthquake may have caused movement of the soil, and also link that to the traditional architecture and building styles of the Kathmandu Valley and here at Bhaktapur. The traditional architecture of the Kathmandu Valley has lots of seismic adaptations, and so what we want to look at is the ways in which these buildings can be made resilient in the face of the next earthquake.
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फरक फरक विषयवस्तुहरूको साथमा उपस्थित हुने क्रममा पक्कै पनि आज पनि हामी फरक विषयकै साथमा उपस्थित छौँ। यतिखेर हामी भक्तपुर दरबार स्क्वायरको एरियामा रहिरहेका छौँ, श्री पद्म स्कुल को परिसरमा छौँ र यहाँनिर एउटा सयौ वर्ष पुरानो भौतिक संरचना भेटिएको छ। यसै प्रसङ्गसँग सम्बन्धित रहेर हामी पुरातत्व अधिकृत भास्कर गेवालीजीसँग कुराकानी गर्ने क्रममा छौँ। आउनुहोस्, उहाँसँगको कुराकानी जोडौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो उत्खननको कार्यक्रम यहाँहरूले कहिलेदेखि सुरु गर्नुभएको?
यो हामी काठमाडौँका विभिन्न साइटहरूमा हनुमान ढोका दरबार प्राङ्गणमा रहेको दशावतार मन्दिर अनि काठमाडौँकै जयसिद्धि हल, चाँगु नारायण अनि यहाँ भक्तपुर र पशुपति क्षेत्र लगायत 5 स्थानमा उत्खनन गर्ने उद्देश्यका साथ एक महिनाको कार्यक्रम हो र यो दशावतार, जयसिद्धि हल, चाँगु र यहाँ लगभग अन्तिम चरणमा भइसक्यो। 3टा साइट सिद्धाइसक्यौँ। यहाँ सम्भवतः आज भोलिमा सिद्धाउँछौँ र भोलि पशुपतिमा हामीले काम गर्दैछौँ।
यो उत्खनन चाहिँ खास किन गरिन्छ, के को लागि, रिसर्चको लागि हो या अन्य केही कारणको लागि हो?
यो उत्खनन रिसर्चकै विषयवस्तु हो। यस ठाउँमा विभिन्न ठाउँहरूमा हामीले काठमाडौँ, चाँगु, भक्तपुर, पशुपति लगायतका साइटहरू काठमाडौँ उपत्यकाका प्राचीन मानव बसोबासका स्थलहरू हुन्।
हजुर,
ती स्थलहरूको अहिलेसम्म वैज्ञानिक तरिकाले सांस्कृतिक इतिहासको क्रमबद्ध इतिहासको अध्ययन भइ नसकेको अवस्थामा हामीले ती क्षेत्रहरूको अध्ययनको लागि हामीले यो रिसर्च अगाडि बढाएका छौँ।
यो रिसर्च गरे पश्चात चाहिँ अन्तिममा के निचोड निकाल्नुहुन्छ त?
यसको हाम्रो विभिन्न अब्जेक्टिभ छ।
हजुर,
यो रिसर्चको विशेष गरी 3-4वटा उद्देश्य छ। एक, विभिन्न क्षेत्रहरूको सांस्कृतिक इतिहासको अध्ययन। दोस्रो, त्यो अध्ययनको क्रममा प्राप्त हुने स्ट्रक्चरहरूको एनालाइसिस अनि उत्खनन गर्ने क्रममा प्राप्त हुने स्तरहरूको माटो परीक्षण र त्यही तस नेपालमा त्यो विशेषज्ञहरू छैनन्, विदेशी विशेषज्ञहरूबाट यहाँको भूकम्पीय जोखिमको अध्ययन समेत हामीले गर्दैछौँ। विशेष गरी 4वटा अब्जेक्टिभ लिएर हामीले काम गरिरहेका छौँ।
यो अध्ययन मार्फत चाहिँ यहाँहरूले के के कुराहरू चाहिँ पत्ता लगाउनु भयो त? 5-6वटा ठाउँमा चाहिँ उत्खनन गरिसक्नु भएको छ होइन?
त्यही त मैले भनिसकेँ नि, सबभन्दा पहिला विभिन्न क्षेत्रहरूमा गरेका उत्खननहरूको सांस्कृतिक इतिहासको अध्ययन र ती क्षेत्रमा गरिने भूकम्पीय जोखिमको अध्ययन, विशेष गरी दुईवटा अब्जेक्टिभ हो। त्यो अब्जेक्टिभ प्राप्तिको लागि हामीहरूले उत्खनन सिद्धिसकेको छ र हामीले त्यो उत्खननबाट प्राप्त संरचनासहित त्यसबाट हामीले डेटिङ स्याम्पलहरू पनि ल्याएका छौँ र वैज्ञानिक तिथि निर्धारणको लागि हामीले ती स्याम्पलहरू पठाउँछौँ र त्यो तिथि निर्धारण गरिसकेपछि त्यहाँको सांस्कृतिक इतिहासको अध्ययन हुने भयो। दोस्रो कुरा, त्यसपछि हामीले ती उत्खनन गरिएका साइटहरूबाट हामीले ड्रिलिङ गरेर त्यसको भूकम्पीय जोखिमको अध्ययन गर्छौँ। त्यसको लागि विदेशी विशेषज्ञहरू आएर अध्ययन गर्छौँ।
यो भौतिक संरचना भग्नावशेषहरू चाहिँ उत्खनन गर्ने क्रममा चाहिँ यो ठाउँमा नै छ भनेर चाहिँ कसरी परीक्षण गरिन्छ?
परीक्षण यो ज्ञान सिप र अनुभवको कुराहरू हो। यो हामी यसमा विभिन्न स्वदेशी तथा विदेशी विशेषज्ञहरू हुन्छन्, साइट सिलेक्सन हुन्छन्, परम्परागत धारणाहरू हुन्छन्, यसमा संरचनाहरू थिए भनेर।
हजुर,
यहाँको केसमा पनि यहाँ स्थानीय बासिन्दा लगायत नगरपालिका, यहाँका दरबार हेरचाह कार्यालयका कर्मचारीहरूले यहाँ पुरानो 79 चोक मध्येको एउटा संरचना यहाँ थियो भनेर भन्नुभएको र सतहमा देख्दा पनि हामीले केही संरचनाहरू आसपासमा देखेको कारणले हामीले यहाँ सिलेक्ट गरेका हौँ। उत्खननको क्रममा हामीले 2 मिटर बाई 2 मिटरको एउटा ट्रेन्च लेआउट गरेर काम सुरु गरेका हौँ। देख्दाखेरि कम्तीमा 3 फेजको स्ट्रक्चरहरू यहाँ देखिएको छ। यो माथिल्लो फेजको सम्भवतः राणाकालको हो। राणाकालमा किन भन्दाखेरि जुन मेटेरियलहरू देख्दाखेरि धेरै अपर सिल गरेको लेयर छ, त्यो तपाईँहरूले आर्कियोलोजीको भाषामा बुझ्नुहुन्न, त्यो लाइम मोटरहरूको प्रयोग गरेको छ। माथिल्लो फेजको सम्भवतः राणाकालको हो, क्रमशः त्यसपछि मल्लकाल हुँदै अलि मल्लसम्म पुगेको छ कि भन्ने प्रारम्भिक अनुमान छ। डेटिङपछि हामीले भन्न सक्छौँ, यसको डेट गर्छौँ।
यहाँहरूलाई चाहिँ यस्तो उत्खनन गर्ने क्रममा कसैसँग अनुमतिहरू लिनुपर्छ कि पर्दैन?
हामी यसको आधिकारिक निकाय नै अध्ययन अनुसन्धानको उत्खननको आधिकारिक निकाय नै पुरातत्व विभाग हो। पुरातत्व विभागले नै यसको आधिकारिक काम गर्ने हो। यसको लागि अब यो स्वामित्व विभिन्न निकायको हुनसक्छ। यही पद्म स्कुलको अहिले स्वामित्व छ, नगरपालिकाको स्वामित्व हुन्छ, विभिन्न निकायको अनुमति लिनुपर्छ उत्खनन क्रममा।
यो उत्खनन गर्नेको फाइदा बेफाइदा के त?
होइन, बेफाइदा त अब इतिहास निर्माण हो, इतिहासको निर्माण हो। अब इतिहास निर्माण हुने भइसकेपछि यसको फाइदा प्रत्यक्ष हुने भयो, खास बेफाइदा यसको केही छैन।
यस पश्चात चाहिँ यो भक्तपुरको उत्खनन पश्चात पशुपति परिसरमा उत्खनन गर्ने कार्यक्रम छ होइन, त्यो पश्चात चाहिँ यहाँहरूको कस्तो कस्तो कार्यक्रमको आयोजना गर्नुभएको छ?
यो हामीले मेन यो वर्षको कार्यक्रम एक महिनाभित्रमा 5वटा साइटहरूको रिसर्च गर्नु नै हो। त्यसपछि हामीले त्यो विभिन्न साइटहरूको गरेको रिसर्चको अध्ययन प्रतिवेदनहरू तयार हुन्छ, रिपोर्ट पब्लिस हुन्छ। यसै क्रममा हामीले गरेका कामहरूको विस्तृत विवरण आगामी डिसेम्बर 16 तारिक पुरातत्व विभागमा सबै मिडिया र सरकारवाला निकायहरूलाई दिने नै छौँ।
भक्तपुरमा भेटिएको सयौ वर्ष पुरानो भग्नावशेषको विषयमा कुराकानी गर्नको लागि मसँग पक्कै पनि दुरामी युनिभर्सिटी बेलायतका आर्कियोलोजिस्ट डाक्टर क्रिस्टोफर डेभिस मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको कुराकानी पनि जोडिहालौँ। Welcome to the program.
Thank you very much.
Why you are interested on this?
We've been working in the Kathmandu Valley with our partners in the Department of Archaeology for a number of years now. One was on a project before the 2015 earthquake in Pashupati, but after the earthquake, we decided it was a good thing to be involved with Department of Archaeology to look at why some of the monuments in the UNESCO World Heritage Site in the Kathmandu Valley collapsed or were damaged. So we've had a program of research for the last 2 years, looking at some sites. One thing we've been doing is just the archaeology. And now what we're doing is we're going to be interdisciplinary and bring in colleagues from engineering, architecture, and other disciplines such as geoarchaeology to start building a bigger picture of the seismic safety of the Kathmandu Valley. So one of the things that we want to do is we want to look at some of the seismic vulnerabilities of buildings in Bhaktapur. And so to do that, we are excavating here in the Sri Padma High School. What we want to do is we are going to look at the archaeology and then link that to the underlying geology. But to do that, we need to look at using boreholes. Now, boreholes are very intrusive and very damaging. So what we are doing at the moment is we are excavating and recording all the archaeology that is below the surface of Bhaktapur in this 2 by 2 meter trench. And once we have excavated all the cultural material away, what we will be left with is the natural soil. And this allows the borehole to then not damage any of the heritage, the very important heritage of Bhaktapur, and allows us to link this to the underlying geology below. And hopefully we'll be able to look at the soil conditions below and link that to how the earthquake may have caused movement of the soil, and also link that to the traditional architecture and building styles of the Kathmandu Valley and here at Bhaktapur.
After this, what are you planning to do?
So after Bhaktapur, in the very near term, we are going to Pashupati. We're working at Guruju Satal. Again, we are recording the archaeology before we reach natural soil to allow for a borehole. Longer term, we will start to analyze all the results from our excavations. So all the architecture that we've picked up, all the artifacts, they will be processed and analyzed, and then also linked to the dating samples. So we will gain scientifically dated sequences for these areas as well.
And we'll be able to link our analysis to that of the geologists and the architects to start building a picture of this seismic safety of the Kathmandu Valley.
Actually, why are you interested on such research?
We are interested in such research because, unfortunately, we are always between two earthquakes in Kathmandu. So we've had 34 and then historical records going much further back. And obviously then we had the 2015 earthquake. And unfortunately, because we're in a seismic zone, there will be another earthquake. So what we're trying to do is trying to look and analyze at why buildings may have fallen and look at the ways that they can be made more resilient. So looking at the traditional techniques and how these can be preserved and incorporated, because the traditional architecture of the Kathmandu Valley has lots of seismic adaptations. And so what we want to look at is the ways in which these buildings can be made resilient in the face of the next earthquake.
Okay, thank you so much for your information.
No, thank you very much for the interview. Thank you very much.
अवश्य पनि भक्तपुरमा भेटिएको सयौ वर्ष पुरानो भग्नावशेषको विषयमा यहाँहरूलाई हामीले जानकारी दिइसकेका छौँ र पक्कै पनि यो भिडियोसँग रिलेटेड केही कमेन्ट्सहरू छ भने तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुनेछ र भिडियोलाई लाइक र सेयर गर्न पनि नबिर्सिनुहोला। र यस्तै यस्तै खोजमूलक भिडियोजहरू हेर्नको लागि हाम्रो official YouTube channel PNP Media PVT LTD subscribe गर्न पनि नभुल्नुहोला।